बिकी रोस्टर। ए ठ्याक्कै जस्तो स्वर होइन, मुख पनि त्यस्तै रहेछ यार। भगवान तिम्रो लीला अपरम्पार छ यार। जस्तोलाई त्यस्तै क्या ल, जस्तो भोइस छ नि होइन, त्यस्तै थोपडा दिएर रहेछ क्या ब्रोलाई यार। What's up guys, welcome back to my channel, which is for you. Guys, we back with another video. You already see from the title guys, this is the highly requested video हैन। आज चाहिँ पुरै जोस आइरहेछ गाइस हैन, भर्खर खाना खाएको है। खाना नखान्जेल चाहिँ यस्तै थिएँ क्या म्यान, नुन खाएको कुखुरा जस्तो भएको थियो हैन, पुरै एनर्जी नै लो भएर। अनि खाना खाएपछि त फेरि पुरै एनर्जी आइहाल्यो। आज मलाई बब्बाल रमाइलो लागिरहेछ गाइस है, किनकि म फेरि भिडियो गर्न जाँदैछु क्या गाइस। अब तपाईँले टाइटल देख्न साथ किन यो आयो भने होला हैन गाइस, यो धेरै रिक्वेस्ट आएको आयो क्या यार। मैले तपाईँहरूले जे भने त्यही रिक्वेस्ट गर्छु भने हैन, यो मान्छेको रिक्वेस्ट कति आयो आयो क्या। बिक्की रोस्टर रे, उसले रोस्ट गर्छ होला हैन, कस्तो रोस्ट गर्छ, चिकन रोस्ट गर्ने हो कि मटन रोस्ट गर्ने हो कि मान्छे रोस्ट गर्ने हो कि के हो हेरौँ हैन। तर दरो रिक्वेस्ट आयो यो मान्छेको चाहिँ, त्यत्रोजना रिक्वेस्ट गरे हैन, मेरो भ्युअर्सको लागि भयो नि यो मैले गर्नै पर्यो भनेर जुन भिडियो हाल्यो भने बिक्की रोस्टरलाई पनि चेक गर्नु न एकचोटि भन्छ, हेरिदिउँ नि त अब के रहेछ हैन, बिक्की रोस्टरले कस्तो भिडियो गर्दो रहेछ। सो आम क्युरियस गाइस, युट्युबमा जाउँ अहिले लेटेस्ट उसको कन्टेन्ट हेरौँ। सुरु गर्नुभन्दा अगाडि चाहिँ गएर सब्सक्राइब गर्नु नबिर्सिनु है guys. We road to 50K, 50,000 चाहिँ हामी सब्सक्राइबर ड्याङ्गी ड्याङ हानिहाल्छौँ है गाइस। अनि घन्टी बजाउनु नबिर्सिनु है त्यहाँ, किनकि नयाँ नयाँ भिडियोहरू बबाल आएपछि तपाईँले फर्स्टमा हेर्न पर्यो नि त होइन र। So let's get started guys, without further ado let's hop right into it. First reaction to Vicky Roaster, let's go. Vicky Roaster ए निकेश श्रेष्ठ गरेर रहेछ ल, अब रमाइलो होला जस्तो है गाइस। उसको लेटेस्ट कन्टेन्ट हेर्ने भने होइन, पुरै निकेशलाई नै दिएर रहेछ। अब कस्तो रोस्ट गर्ने हो के हो होइन, हेरौँ है guys. I'm super excited now. साकालाई किन ल्याउनु फेरि हेर त्यहाँनिर ल।
Welcome back, स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा।
कसले भन्यो
म हुँ तपाईहरुको आफ्नै युट्युबर।
स्वर चाहिँ किन नि फेरि यार।
आज हामीहरू कुरा गर्नेछौँ एउटा यस्तो कन्सुत्लेको बारेमा जो जन्मिन त छोरा मान्छेको अवतार लिएर जन्मिएको थियो, तर टिकटक नामक लिङ्गले त्यसको यस्तरी गाना हानिदियो कि त्यो छोरा मान्छेबाट सिधै छोरी मान्छे बन्यो। अब त्यो व्यक्तिसँग यस्तो अद्भुत कला छ जसको बारेमा एउटा साधारण मान्छेले कल्पना पनि गर्न सक्दैन, र त्यस्तो खतरनाक कला भएको व्यक्तिको नाम हो निकेश श्रेष्ठ, निकिसा श्रेष्ठ।
What? निकेश फेरि यो बिचा किन राखेको क्या,
अह पकौडा जस्तो नाक भएको मान्छेले क्या खतरनाक डान्स देखाइदियो केटाकेटीहरू। आखिर यही त हो कला, आखिर यही त हो ट्यालेन्ट केटाहरू। पहिला आफ्नो मोबाइलमा टिकटक डाउनलोड गर, त्यसपछि त्यहाँ एउटा चुतियावाला एकाउन्ट बनाऊ र त्यसपछि उफ्रिया चाकमा पेट्रोल हालिदिएको कुकुर जस्तो, त्यसपछि भइहाल्यो नि देशको सेलिब्रेटी। एउटा कुरा चाहिँ मान्नै पर्छ, किनभने हाम्रो देशको कानुन अनि हाम्रो देशको नेताहरू र हाम्रो देशको सेलिब्रेटीहरू सबै उस्तै छन् भाइ।
जे होला यार।
Why are you gay?
हत्तेरी मैले भनेको थिएँ यो त।
You are gay.
भाइ तिमीलाई थाहा छ मलाई यसको मन नपर्ने भनेको सिर्फ दुइटै कुरा, एउटा यसको मेकअप र अनि एउटा यसको डान्स। दुइटै भाइ मरेको भ्यागुता जस्तो छ। अझ भाइ डान्सको त कुरै छोडो, तिमीले नाच्दाखेरि साला यति नराम्रो देखिन्छ नि, हेर्दाखेरि यस्तो लाग्छ कि साला मङ्गल ग्रहको एलियन नाचिरहेको छ। अझ एकचोटि म्याडमको तिमीले कपडा त हेरिदियो केटाहरू, साला भित्रको चड्डी देखिरहेको छ। त्यो पनि म्याडमलाई त्यसले कुनै पनि फरक पर्दैन, आफ्नो पर्फर्मेन्स कन्टिन्यू गरिराख्नु भएको छ हाम्रो अतरङ्गी लौडाले। किनकि मलाई यसको रङ्गी बिरङ्गी चड्डीहरू देखेर नि भाइ एउटा खतरा कुरा याद आयो कि।
चड्डी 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 चड्डी, एक से बढ़कर एक चड्डी, रंग बिरंगी डिजाइनदार खुशबूदार इज्जतदार चड्डी, हर कलर और डिजाइन और साइज और फ्लेवर की चड्डी।
ल यसको अब यसको के भन्ने हो यार।
के मन रे भोसडी, तेरो मन होइन त पुरा आफू मान्छे नै पापी हो, अनि तँलाई सेलिब्रेटी बनाउने त्यो एप्लिकेसन पनि पापी हो। टिकटकले मान्छेले छक्का बनाउँदाखेरि नपत्याउनेहरूको लागि सबभन्दा ठुलो इक्जाम्पल हो त भाइ। कतिलाई तर्साएको रहेछ त नि माको यसको भिडियो पछाडि देखेको केटी भाइ पुरा भित्ता फोडेर 4 किलोमिटर टाढा भागिदिइसकी।
कस्तो मोटो देखेको यो कपडाले, कस्तो नसुहाएको। यो जाडोले त मेरो सौन्दर्य पुरै अट्याक हान्छ भाइ। हेर मेरो सेक्सीनेस सबै यो मोटो कपडाले लुकाइदिएर।
यो आजकल हाम्रो दया ह्याङराई कहाँ जानुभएको छ केटाकेटी? यो थुप्रै मैले देखेको छैन दाइलाई। दाइले सधैँ एउटा खतरा कुरा भन्नुहुन्थ्यो कि।
छक्का।
जे पायो त्यही। ए मलाई देखाउने होइन है।
हेर त्यसको आत्मा कति रुन्छ त्यो त हामीलाई थाहा छैन। तर तैँले यो जुन टिकटक युज गरेर छोरा मान्छेबाट छोरी मान्छे भएस् नि, त्यसले गर्दा हामी पुरै छोरा मान्छेहरूको आत्मा रोइरहेको छ। साँच्ची भाइ आफूसँग सँगै हिँडेको साथीमाथि पनि शङ्का लाग्छ आजकल, साला केटा हो कि केटी हो भनेर।
छोरा
अन्त त्यही माथि मा कसम यसको मेकअप हेरो एकचोटि, कुनै सेन्सै छैन सरलाई मेकअप कसरी गर्छन् भन्ने कुरो।
सरले
साला हेर्दाखेरि पनि कसैले चबारा फाल्दिएको पान जस्तो देखिरहेको छ। यसको मेकअपमा त भाइ मैले सिर्फ एउटै कुरा भन्छु।
अल्लाह माफ करे, बहुत मनहूस लग रहे हो, मत करो, रहने दो, रहने दो, बहुत बुरे लग रहे हो। तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
अन्त त्यही माथि सरको एक्टिङ झन् माटाउने ठ्याक्कै मुली अनमोल नेगाको जस्तो के। र मलाई थाहा छैन यस्ता चुतियाहरूलाई कसले भाइरल बनाउँछ। मा कसम तिमीहरूको त भाइ खुट्टा धोरा मुली जल खान पर्ने हो। अब यो त कुरा भाइ हाम्रो सरोज तामाङको बहिनीको छोरोको टिकटकको भिडियोको बारेमा मैले सुनेको थिएँ, हातमा 20 रुपियाँवाला लौडा जस्तो माइक लिने पत्रकारहरूले पनि उहाँको इन्टरभ्यू लिनुभएको रहेछ।
गाइदियो नि हुन्छ।
त्यसैले यार आओ एकचोटि सबैले छादेको हेरौँ।
आउनुहोस् रमाइलोसम्म उहाँहरूलाई स्वागत गरौँ।
हेत्तेरी
स्वागत छ निकेश।
Welcome.
अझ पनि स्वागत छ मम्मी।
Welcome.
स्वागत छ निकेश।
Welcome.
अब त्यस
welcome होइन क्या चुतिए, thank you भन्ने। तिमीलाई थाहा छ केटाकेटी, यसलाई इङ्ग्लिसको नाममा सिर्फ एउटा मात्रै वर्ड आउँछ र त्यो जब पनि यसको घरमा पानी आउँदैन नि धारामा, तपाईँले धारातिर हेरेर सिर्फ यही भन्छ।
Welcome. Welcome.
त्यो पनि यसले होमवर्क नगरिकन स्कुल जान्छ नि, तब सरको पिटी खाएपछि सरलाई पनि यही भन्छ।
Welcome.
त्यो पनि यसलाई क्लासरुममा टोइलेट लाग्छ नि, तब यसले सरलाई may I welcome to toilet sir भन्छ। त्यति मात्रै होइन केटाहरू, जब पनि यो टोइलेट जान्छ नि तब यो सधैँ कन्फ्युज हुन्छ, म जेन्ट्स टोइलेटमा जाम कि लेडिज टोइलेटमा जाम भनेर। चुतिया साला, मलाई पुग्यो केटाकेटीहरू। अब जसलाई यो भिडियो मन पर्यो कृपया लाइक हान्नु होला। आज हामीहरू लाइक एम राख्दैछौँ 15,000 लाइकको लागि, जसरी हुन्छ जे गरेर हुन्छ पुरा हो। अब आजको लागि यति नै, छिटै म राम्रो आएर कुल भिडियोको साथमा फेरि आउनेछु। त्यति जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। बाई, Jay Nepal.
Hat. Alright guys, that was Vicky Roaster हैन, पुरै रोस्ट हान्दै यार, त्यो पनि निकेश श्रेष्ठको। गाइस विकी रोस्टरको त्यो स्वर सुन्दैमा हाँस उठ्ने छ यार, स्वर किन त्यस्तो होला त फेरि है। त्यही भएर नि केटाहरूले होइन ल हेर्न पर्यो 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 भने ल हेरेँ मैले गाइस। कति ठाउँमा चाहिँ अलिक जे पाइ थियो लागिरहेको थिएन, तर मोस्टली होइन बबाले हँसाउने छ। म चाहिँ विकी रोस्टरले पुरै होइन भिडियो नै हाले होला आफू बोलेर भनेर त होइन रहेछ गाइस होइन, पब्जीको भिडियो हाल्दैछ पुरै। विकी रोस्टरको त्यो स्वर सुनेर मलाई एकदमै हाँस उठिरहेको छैन। विकी रोस्टर देख्न चाहिँ कस्तो देखिँदो रहेछ हेरौँ न है, थोप्रा नै थाहा छैन कस्तो छ विकी रोस्टर। ठ्याक्कै जस्तो स्वर होइन मुख पनि त्यस्तै रहेछ यार।
चुतिया साला,
भगवान तिम्रो लीला अपरम्पार छ यार, जस्तोलाई त्यस्तै के ल, जस्तो भोइस छ नि होइन त्यस्तै थोप्रा दिएर रहेछ के ब्रोलाई यार। म नराम्रो कुराले भन्नु खोजेँ होइन, एकदम राम्रो छ उसको थोप्रा, किनकि हँसाउने खालको कि अब उसले रोस्ट गर्ने रहेछ अनि रोस्टरको होइन उसको साउन्ड पनि त्यस्तै फेस पनि त्यस्तै, क्या टक्कै मिलायो क्या यार। भन्छ नि होइन एभ्रिथिङ ह्यापन्स फर रिजन हो, मैले भने बुझिहाल्नु भयो होला होइन।
चुतिया साला।
तर guys Vicky Roaster man he is funny, I'm not gonna lie, त्यो बोलेको अनुसारले नै हाँस उठ्ने के। तर उसले भिडियो चाहिँ बवाल बवाल बनाउँदो रहेछ गाइस, रोस्ट पनि पुरै हान्दो रहेछ है। Welcome part थियो नि त्यो मेरो फेभरेट पार्ट यार।
Welcome.
तर उसले भिडियो चाहिँ बवाल बवाल बनाउँदो रहेछ गाइस, रोस्ट पनि पुरै हान्दो रहेछ है। बिचबिचमा त त्यति हाँस उठेको थिएन, तर कति ठाउँमा चाहिँ लास्टै हँसाएको थियो कि फेरि यार। Welcome part थियो नि त्यो मेरो फेभरेट पार्ट यार। तपाईँलाई स्वागत छ भने welcome. यो मैले लास्टै इन्जोय गरेँ किनकि होइन निकेश श्रेष्ठको बारेमा थियो कि गाइस। अब तपाईँहरूलाई अरू पनि केही रिक्वेस्ट छ भने गएर लेख्नु छैन, जसकोमा धेरै रिक्वेस्ट आउँछ होइन त्यसकै चेक गर्छु नेक्स्ट है त। तर तपाईँहरूले रिक्वेस्ट गर्नु भने चाहिँ बब्बाल मजा आउँछ क्या, किनकि मलाई केही थाहा हुँदैन होइन, अनि क्युरियस भएर हुन्छ। चेक गर्दाखेरि कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ होइन, त्यसमै त छ मजा। रोस्ट त छँदैछ होइन, मलाई सबभन्दा हाँस उठेको चाहिँ होइन विकी रोस्टरको स्वरै हो, बोले नै पारा के। तर भन्नुपर्दा होइन गाइस विकी रोस्टरको भिडियो मलाई एकदम रमाइलो लाग्यो क्या। ल तपाईँहरूलाई सबभन्दा खतरा विकी रोस्टरको कुन भिडियो लाग्छ गएर कमेन्टमा लेख्नुहोस् होइन, अनि म त्यही हेर्छु है त। I wanna check more from Vicky Roaster ल। But yeah guys, that's it. I hope you guys really enjoyed the video. If you did, don't forget to subscribe to the channel. That was my first reaction to Vicky Roaster. अब अरू अरू होइन फर्स्ट रियाक्सनहरू पनि आउँदैछ, त्यही भएर घन्टी बजाउनु नबिर्सिनु है। त्यहाँ जुन बेला चल्छ तपाईँलाई नोटिफिकेसन त्यही बेला ड्याङ्गी ड्याङ दिन्छ है। फेरि यस्तो खतरा भिडियोहरू तपाईँले मिस गर्नु भएन नि त होइन। तर विकी रोस्टरले एकछिन त रमाइलो गरिदियो यार, मेरो एनर्जी पनि हाई थियो, मुड पनि फ्रेस बनाइदियो। अब चाहिँ होइन हाँसी हाँसी एडिट गर्नुपर्छ। But yeah guys, that's it. I'll see you guys in the next video. I'm out. I hope you guys have a great day. हाँस्नुहोस्, रमाउनुहोस्, लाइफ भने रमाइलो गर्ने हो क्या। I'm out guys. Peace. Jay Nepal. Let's get it man.
त्यो पनि यसलाई क्लासरुममा टोइलेट लाग्छ नि, तब यसले सरलाई may I welcome to toilet sir भन्छ। त्यति मात्रै होइन केटाहरू, जब पनि यो टोइलेट जान्छ नि तब यो सधैँ कन्फ्युज हुन्छ, म जेन्ट्स टोइलेटमा जाम कि लेडिज टोइलेटमा जाम भनेर। चुतिया साला।